म घाइते हो, देखाउनु भए देखाइदिन्छु गोली, खुट्टा अहिले सुकेको छ। दाई रवि दाईको र बालेन दाईको आह्वानमा म आन्दोलनमा गएँ। आन्दोलनमा जाँदै गर्दा मलाई 6वटा गोली लाग्यो। मैले के 84को चुनाव 82मा सार्नलाई र म अहिले त्यति बेला बाहिरको प्लान थियो, जापानको 27 गते फ्लाइट थियो, मेरो विजय अधिकारी।
भाइ नाम के तपाईँको? ल विजय भाइ, ल हात मिलाउनुहोस् है। एउटा कुरा के बुझ्नु भने 84को चुनाव 82मा सार्ने होइन, तर 82मा भएको गलत सरकारलाई सही बनाउनु त हो नि त। सही बनाउनुको लागि एकछिन सही सही मान्छेहरू संसदमा जानु पर्यो, त्यही सांसदहरू मन्त्री हुने हो होइन, त्यो मन्त्रीहरू सही सही हुनु पर्यो, अनि पो काम गर्न सक्छ त, हो कि होइन भन्नु न।
अनि यो काम त देखिहाल्यो त, हेर्नु न, समानुपातिकमा हामी 2 महिनादेखि माइती घरमा छौँ, 2 महिनादेखि माइती घरमा छौँ।
यसरी सडकमा मात्र बसेर त बन्दैन नि त सरकार, बन्छ त।
हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन। रेल जेन्जी जति पनि नक्कल जेन्जीलाई त मलाई थाहा छैन, तर रेल जेन्जी अहिले पनि माइती घरको सडकमा यही यो खुला आकाशमा चिसो।
कार्ड लग्ने मात्र जेनजी होइन है।
हजुर
28 वर्षभन्दा तलको जो आन्दोलनमा सहमति छ नि, आएको थियो नि आन्दोलनमा दाइ, म नि आओ,
हो,
हामी पनि आएको, गोली खाएको मान्छे हामी पनि हो। के को लागि गर्यो?
के को लागि
के को लागि गर्यो?
हामी जेनजीसँगै छौँ।
रास्वपा मुर्दाबाद, रास्वपा मुर्दाबाद, रास्वपा मुर्दाबाद, रास्वपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सुकबहादुर बुवा सेवारो,
सेवा नमस्ते, सेवाहरू,
स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले एउटा भिडियो हेर्नुभयो होइन?
हेरे हेरे।
रासपा के अरे घाइते जेन्जीले रासपा कि डाक्टर तोसिमा कार्कीलाई भेटेर आफ्नो कुराहरू राखे र त्यही जेन्जीले फेरि रासपा मुर्दाबाद भनेर नारा लगाए, किन होला त?
अब यो आफ्ना आफ्ना त्यो उद्देश्य नमिलेको नि। रासपाहरू जेनजी हुनुभन्दा पहिले त उनीहरू सिनियर हो। यो जेनजीको के अरे उद्देश्य रासपामा थिएन नि त, त्यसले गर्दा मिलेन क्या। जेनजीको सिद्धान्त रासपाको सिद्धान्त त अलग अलग हो नि त। रासपाहरू भनेको पुराने त्यही संविधानमा टेकेर उनीहरू सरकार चलाउने, त्यही संविधानभित्र रहने रासपाको मान्यता। जेनजी भनेको त त्यो संविधान नै बदली गरेर अर्कै नै संविधान निर्माण गरेर जाने भन्ने, त्यही कारणले मिलेन क्या मेरो बुझाइमा।
भनेपछि त्यहाँ जेन्जीको आवाज के छ भने 84को चुनाव 82मा सार्नलाई हाम्रो जेन्जी आन्दोलन हो र भन्ने कुरा गरेको छ नि।
त्यो भनेको छ त्यो। अब यो उनीहरूले त त्यस्तै भयो क्या, उनीहरूले भनेको जस्तो 84मा हुनुपर्ने के 82मै ल्याइदियो। उनीहरूले त्यही नै पेलेकै हो भने त चुनाव गरिरहनु पर्ने थिएन, उनीहरू सरकार हुन्थ्यो त। यो जेएनजीहरू पनि सिद्धान्त बेगर के, उनीहरूको जो पूर्णता भिजान बेगर के अगाडि बढ्यो, हावामा होमा हो। उनीहरूले पुरै सेटिङ गरेर घोषणापत्र गरेर वाक्य निर्माण गरेर यिनीहरू आएको भए सफलता हुन्थ्यो। लुक त इङ्ग्लिसमा त्यो कुद्नुको लागि त्यो मैदानमा गो भनी पठायो, कहाँ जाने जाने कुद्यो।
अहिले त बालेन्द्र रविमाथि नै खनियो नि त जेन्जी त, किन खनिरहेछ त?
त्यही कारणले त त्यही त के पहिले त्यो निर्माण राम्रो तरिकाको भिजन भएन।
रासपा मुर्दाबाद, तोसिमा कार्की मुर्दाबाद, बालेन मुर्दाबाद भन्न थालिसक्यो नि त जेन्जीले।
उनका उचाल्यो, बालेनहरूले उचाले, उचालियो है। तर त्यहाँ गन्तव्य पुगेर के गर्नुपर्ने, कसरी सरकार चलाउनु पर्ने, को प्रधानमन्त्री को यो नै भेगर के त्यो पिटीमा गो गरी पठायो, ऊ अर्डर दिई पठायो। त्यो पिटी मास्टर हुन्छ नि, तपाईँ त आर्मीको मान्छे हो, वापस भन्ने त आवाज कम दिनु परेन। त्यो सञ्चालित मान्छे नै भए के अरे दिमाग बेगरको भइदियो क्या। गो भनेपट्टि गयो, कुदै कुदै भयो क्या जेएनजीहरू। वापस यहाँ दाहिने मुड्नु बायाँ मुड्नु यता भन्ने कासा नै दिएन, एक खोरो गो मात्रै भनी पठाएको अवस्था देखिन्छ। त्यसले गर्दा अब जेएनजीहरू पुग्यो, पुग्यो ठाउँमा पुगेपछि के भने त्यहाँ पुग्यो, अब के गर्नुको लागि आएको हो त उनीहरूले त अन्यल पऱ्यो क्या। त्यो अवस्थाले यिनीहरूको राप्रपा के अरे रासपाहरूले यिनीहरूको जेएनजीको फाइदा उठाउनु खोजे त्यो तोसीमा कार्कीहरूले।
त्यहाँ जति पनि मुर्दाबाद, रासपा मुर्दाबाद, तोसीमा मुर्दाबाद भन्ने त घाइते जेन्जी हो, रियल घाइते जेन्जी हो।
रियल जेएनजी छारियो, रियल जेएनजी छार्यो। अनि त्यसले गर्दाखेरि तोसीमाहरूको यो रासपा त त्यो उनीहरूको सिद्धान्त थिएन, उनीहरू त त्यो त्यही संविधान मानेर बसिरहने हो। यो जेएनजी भनेको त्यो संविधान तोड्ने हो, तोडफोड गरेर अर्कै निर्माण गर्ने हो, त्यहाँ मिलेन क्या। अब यिनीहरू त्यो रासपाहरूले त्यो संविधान तोडेर उनीहरूको उद्देश्य नै होइन, संविधानमै रहिरहन्छ। अब जेएनजीहरूको त्यो होइन सिद्धान्त, के अरे संविधानै तोडेर नयाँ निर्माण संविधान गर्ने हो, यसैमा मिलेन, मिल्दैन।
अहिले अब जेन्जी आन्दोलनमा पनि त रासपा नै हाबी थियो नि त।
त्यो त गर्यो कि अघि भने नि उनीहरूले नै
अब नखु जेलमा गएर रवि लामिछाने झिक्ने पनि रासपै थियो होइन?
जेएनजी भनौँ न, जेएनजी रासपै हो कि खेल खेलेको। तर जेएनजीहरू अघि मैले भने नि अर्डर दिई पठायो,
पत्रकारै लागि परे।
सबै नै लागि पऱ्यो कि तोडमोडको लागि त। तर त्यहाँ पुगेर के गर्नुपर्ने भन्ने चाहिँ छैन क्या, देखिँदैन। त्यसले गर्दा अन्यलमा छ जेएनजी पनि त्यो मौका अब अन्यल जेएनजीको अन्यल के अरे फाइदा उठाएर जेएनजी के अरे तोसीमाहरूले रासपामा दल्नु खोज्छ, मिल्दैन, सिद्धान्तै मिल्दैन। तोसीमा कार्कीहरू त रासपा पहिल्यै थियो नि त, उनीहरू त त्यो संविधानै अँगालेर बस्ने हो। अब यिनीहरूले त त्यो संविधान तोडेर नयाँ संविधान निर्माण गर्नु भयो जेएनजीको, यसैमा मिलेन क्या, मिल्दैन, कहिले मिल्दै मिल्दैन।
जेन्जीले लिडर मानेको त बालेन शाह हो नि, बालेन शाह मानेको, तर बालेन शाह नै रासपामा मिसिएपछि त जेन्जी रासपाको भएन र?
त्यही त
त्यही जेन्जीले फेरि किन मुर्दाबाद भन्दैछ?
बालेनले पहिले जेएनजी त उठायो, तर बालेनमा आफैले सञ्चालन गर्नु सक्ने क्षमता छैन के, त्यस कारणले त्यहाँ रासपामा आड लिनु पर्यो। आफैले गर्नु त गर्यो, के गर्नुपर्ने पत्तै नभएपछि सञ्चालन गरी पठायो। अब अहिले चलाउन नसकेपछि अर्काकोमा के अरे टाँसिनु पर्यो बालेन।
अब हिजो जेन्जीले ए बालेन आऊ, प्रधानमन्त्री चलाऊ, देश चलाऊ, तिम्रो लागि हामीले आन्दोलन गर्यौँ भन्ने जेन्जीले भनिराखेको बेला प्रधानमन्त्रीमा गएन बालेन। अहिले फेरि रासपाले अगाडि नै प्रधानमन्त्री बनाइसक्यो, चुनाव जित्नु कहिले कहिले अहिले प्रधानमन्त्री बनाइसक्यो।
अब यो
अहिले चाहिँ किन पदको के अरे प्रधानमन्त्री खोजे त बालेन शाहले?
रासपाले पनि उसको आफै के अरे प्रधानमन्त्री हुनुको लागि ऊ लायक छैन, क्षमता छैन। लामिछाने त अब के त्यो जेल निल भनेर त्यसले त मिल्दै मिल्दैन हो। तर अहिले अगाडि सारेको तिमी प्रधानमन्त्री हुन्छ भने भोलि बालेनले पुरा फुल ल्यायो भने नि लामिछाने नै प्रधानमन्त्री अगाडि सार्छ, हेरे हेरे हुन्छ बालेन।
कसरी? उसले त घोषणा गरेछ, सम्झौता गरेछ कागजमा।
गर्यो नि बाहुन हो लामिछाने, बाहुन भोलि छोड्दैन के अरे बालेनले पाउँदैन प्रधानमन्त्री। तर उसले कानुनले नदिएर अहिले अगाडि बढाएको हो नि त, जेल पर्ने निल पर्नेले प्रधानमन्त्री हुनु हुँदैन भन्न छ नि त। भोलिपर्सि सफा गर्छ क्या बाहुनहरूले।
दलको विधानमा नि त त्यही होला नि त, पार्टी अध्यक्ष भन्दा दोस्रो व्यक्ति प्रधानमन्त्री नहुने भनेर त्यो थाहा पाउँदा पाउँदै बालेनले म प्रधानमन्त्री हुन्छु भनेर कसरी आँट गर्यो होला त?
भोलि के अरे बालेनको त्यो उनीहरूले फसाउँछ भोलि बालेन यो बाहुनहरूले नि यो बहुमत आउने साथ आयो भने नि बाहुनहरू सबै भएर लामिछाने दुधले चखाएर पनि उही मन्त्री बनाउँछ, बालेन हेरे हेरे बनाउँछ। बालेन मधेसीको छोरा हो, त्यो मुसलमान हो, थाहा छ बाहुन, लाटा छ बाहुन यो नेपालमा।
अनि तपाईँ जाति त्योतिर नजानुहोस् न, जातिवादीमा नजानुहोस् के।
यो जातिवादीमै यो खेलिरहेछ, खेलै जातिवादीमै यो। अनि त्यही कारणले बालेनले लगेर अगाडि सारिरहेछ, हतियार बनाइरहेछ। हात्तीको दाँत चाहिँ बालेन भयो, भोलि पक्का हात्ती हुने चाहिँ लामिछाने नै हो।
त्यसो गर्नु मिल्छ र? कागजमा लेखेको, कागजमा सम्झौता गरेको।
होइन यो बाहुनहरूकोमा के अरे नियम हुँदैन, कानुन हुँदैन।
अनि तपाईँ जातिवादीमा नजानु न।
त्यो जातिवादीमा त्यसले गर्दा त्यो गर्छ, भोलि एक हुन्छ यिनीहरू।
अनि बालेन पनि लाटो होला त।
बालेन त त्यो राजनीतिकमा त्यति छैन नि त। बालेन त इन्जिनियर पढेको, राजनीतिक साइडमा बुद्धि छैन बालेन घमण्डी छ।
रवि लामिछाने पनि त पत्रकार हो नि, कसरी त उसलाई पनि थाहा छ त।
पत्रकार त तपाईँहरू सबैभन्दा चलाक बाटो हुन्छ त। पत्रकारले आफ्ना मान्छे कहिले मान्नु हुँदैन, पुलिसले आफ्नै मान्नु हुँदैन, वकिलले आफ्नो मान्नु हुँदैन। ताल परेन कहीँबाट पनि लडाउँछ। त्यो माथि बालेनहरू त के अरे मधेसीको बच्चा पर्यो, छोरा पर्यो। त्यसले गर्दाखेरि यो भोलि पर्सि बाहुन बाहुन मिलेर एक भएर यसले लामिछानेले नै चोखाउँछ चोखाउँछ र उही अगाडि सार्छ।
घाइते जेन्जी किन रुष्ट छ त रासपासँग?
रुष्ट त हुन्छ हुन्छ नि, उनीहरूको सिद्धान्तै अघि भने नि, उनीहरूको सिद्धान्तै पुरा नयाँ निर्माण गर्ने हो। यो संविधानको पुरै तोड के अरे फ्याँकेर नयाँ संविधान निर्माण गर्ने उनीहरूको नीति के उनीहरूको नीति थियो जिएनजीको। तर जिएनजीहरूले आफ्नो त्यो क्षमता पुरा गर्न सकेन, लागू गर्न सकेन। उनीहरू एक भएन, जिएनजी जीएमएन फाटो भयो। त्यसले गर्दा अब चुनावमा कोही जाने, कति जिएनजीहरू बाँसुरी लिएर त्यो के अरे सुदान गुरुङ के लिएर उठेको छ, घन्टीमै छ।
घन्टी लिएर उठ्यो नि सुदन गुरुङ त गोर्खाबाट।
अब घन्टीमा टाँसिएको त्यो अर्को के अरे मुरली बाँसुरी लिएर उठ्यो भने चाहिँ जेएनजी त लथालिङ्गै भयो नि त। अब त्यहाँ एउटा त्यो पक्का सिद्धान्तमा त्यो केजल्टी हुनेले त म सिद्धान्तमा जान्छु भन्छ, एक्लै भयो, साथ दिएन। अनि हेपै पऱ्यो, अनि मुर्दाबाद त नारा लाउने भयो नि। तोसिमा कार्कीले त्यसले हेपे संविधानमै।
अनि डाक्टर तोसिमा कार्की पनि त जेन्जी आन्दोलन त फिल्डमै थिए नि त।
त्यही त उसले के अरे ऊ त पुरानो के अरे राजापामै थियो नि त, त्यसले गर्दा पुरानै सिद्धान्तमै लानु खोज्छ, नयाँ के अरे संविधान बदली गर्न मान्दैन। यिनीहरूको त नयाँ संविधान गरेर नयाँ निर्णय गरेर नयाँ निर्माण गरेर जानुपर्ने हो यो यिनीहरूको सिद्धान्त। तर आफैमा फुट्टा टुट्टा भयो, अहिले कोही उम्मेदवार लिने भयो, कोही के भयो, बेचारा त्यो खुट्टा पनि डुँडे होला त्यो केजल्टी मान्छे त्यो होइन, मारा त उयो खायो नि त, अनि त्यसले नारा नलगाएर के गर्छ?
भनेपछि हामी जस्तो जेन्जीको सपना पुरा नहुने भयो भनेर उनीहरू चिन्तित छन् त।
त्यो चिन्तित जेएनजीले ल्याएको लक्ष्य त्यो बाटो चाहिँ यिनीहरू बिर्स्यो के बिरायो के। अब सुदन उता भइगयो, एउटा बाँसुरी लिएर गइगयो, अब एउटा त्यसरी उफ्रिँदैछ भने जेएनजीको सफलता हुन्छ त हुँदैन नि,
भनेपछि अहिले अब बालेन शाह र रवि लामिछानेको गठबन्धनले जेन्जीको चाहिँ सपना पुरा हुँदैन त।
कहिले पनि गर्दैन उनीहरू। उनीहरू भनेको पुरानो के सिद्धान्तमा जाने हो, त्यो विधानले दिँदैन, संविधानले दिँदैन नि। संविधान त जिन्दा छ नि त, संविधान बदली गर्नुपर्ने र निर्माण गरेर मात्रै निर्वाचन गराउनु पर्ने थियो सुशीला कार्कीले, उसले त्यो गरेन। त्यसले गर्दा जेएनजीले फेरि लथालिङ्गै भयो, एकै त्यो दबाबमै हुनुपर्ने संविधान चेन्ज गर्नेमा गएन के यो जेएनजीहरू, उनीहरू त्यसको जग्गामा फाटे, सजिलो भयो यिनीहरूले। जेएनजीको सक्यो, अब अधुरो भयो, सपना पुरा हुँदैन,
अब जेन्जीको सपना चाहिँ कसले पुरा गर्छ त यो देशमा?
कसैले पनि पुरा गर्दैन।
कसै पनि छैन त यो देशमा नेता, जेन्जीको सपना पुरा गर्ने नेता छैन।
अब उनीहरू त्यो के अरे रासपामा उनीहरूको सपना त कहिले पुरा गर्दैन, त्यो पुरानैमा गएपछि उनीहरूको के अरे सपना के पुरा गर्ने त छँदै छैन नि त। अब एउटा अर्कै उठिरहेको छ, एउटा त गयो सुदान गुरुङ त उहाँ रासपामै गइगयो, घन्टीमै गइगयो भनेपछि घन्टीको त पुरानै संविधानमा चल्ने हो, त्यसले गर्दा उनीहरूको त समाधान हुँदैन नि।
होइन, यो देशमा अरू नेताले पुरा गर्न सक्दैन त, अरू पार्टीले पुरा गर्न सक्दैन त जेन्जीको।
अरू पार्टीमा जिएनजी जानै मान्दैन, गएकै छैन, म देख्दिनँ।
अनि कुलमान घिसिङको पनि छ उज्यालो नेपाल,
कुलमान घिसिङले पनि गर्दैन, कुलमान घिसिङ पनि पुरानै संविधान के अरे होइन, तिनीहरूले पनि गर्दैन।
केपी ओलीको छ, एमाले, गगन थापाको छ, न जेन्जीको, काङ्ग्रेस, होइन?
जो पहिले के संविधान
माओवादी यता प्रचण्डको छ, नेपाल कम्युनिस्ट पार्टी
संविधानमा जो संविधान चेन्ज नगरी हुँदैन,
यता छ, हर्क साम्पाङको पनि छ अहिले।
संविधान चेन्ज नगरी पुरा हुँदैन जेएनजीको।
हर्क साम्पाङले सक्दैन,
हर्क साम्पाङ पनि पुरानै संविधानमै जागाएको। अहिले जति पनि उम्मेदवारहरू त्यो संविधानले विघटन गरेर नयाँ संविधान निर्माण गरेर चुनाव गर्नुपर्ने हो। अनि मात्रै न अब त्यसले गर्दाखेरि कुनैले पनि संविधान के त्यो जेएनजीको सपना पुरा हुँदैन,
सपना पुरा गर्दैन। अहिले भएका नयाँ पुराना दलहरूले कुनैले पनि सक्दैन।
सक्दैन, छँदै छैन नि त, संविधानले दिँदैन नि त।
जेनजीको सपना पुरा गर्न के गर्नु पर्यो त?
जेएनजीको संविधान त जेएनजीले जो के अरे तातायो नि, फलाम तातेको बेला पिटेर घुमाउनु पर्ने, घुमेन कि अब हुँदैन, कि त त्योभन्दा चौभग ल्याउनु पर्यो। छैन, संविधान भनेको त्यसै के अरे बदली हुँदैन। यिनीहरूले त सक्दै सक्दैन। यो अहिलेको उम्मेदवारहरूले त कुनैले पनि संविधान चेन्ज गर्नु सक्दैन। संविधान भनेको यिनीहरूले 200 पुरै बहुमत लिए पनि त्यो संविधान के अरे बहुमत लिए पनि संविधान चेन्ज गर्नु सक्दैन। यो के अरे सदनले गर्ला, माथि राष्ट्रिय सभा छ क्या, राष्ट्रिय सभा त हिलाउनै सक्दैन, तिनीहरू के अरे साइन नगरी त चेन्जै हुँदैन, त्यस कारणले हुँदै हुँदैन। त्यो पहिले चाहिँ जेएनजीले ल्याएको बेला त्यति बेलै नै तोडमोड गरेर निर्माण गर्नुपर्ने थियो संविधान, अन्तिम संविधान गर्नुपर्ने थियो।
अन्तरिम संविधान आउनुपर्ने थियो।
तर ऊ पनि के गयो,
अब जुनै पार्टीले बहुमतले पनि हुन सक्दैन।
हुँदैन, हुँदैन, बहुमतले मात्रै पुग्दैन। माथि बसेको छ नि त राष्ट्रिय सभा, राष्ट्रिय सभा यिनीहरूले भन्दैछ नि प्रदेश खारेज गर्नु भन्दैछ होइन, त्योभन्दा पहिले माथि राष्ट्रिय सभा खारेज गर्नु पर्यो, अनि मात्रै त्यो प्रदेश पनि खारेज हुन्छ। त्यो के अरे राष्ट्रिय सभाले मात्रै के अरे संविधान पनि खारेज गर्छ, त्यसले कुनैले पनि गर्नु सक्दैन।
संशोधन त हुन्छ होला नि त।
संशोधन होला, पुनर्लेखन त हुनै सक्दैन,
संशोधन गरेर जेनजीको सपना पुरा गर्दैन त,
हुँदैन, हुँदैन। जेएनजीको सपना भनेको पुरा निर्माणै गर्नुपर्ने हुन्छ,
संविधान अर्को लेख्नै पर्छ।
लेख्नै पर्ने हुन्छ। गयो जेएनजी सेएनजी, अब त्यही पुरानैकै नेताहरूको टाङमुनि छिरेर बस्दा हुन्छ जेएनजीहरू। त्यति बेलै जब फलाम तात्यो नि, आगो त रन्क्यो नि त, तातेर रातो भएकोलाई पिटेर घुमाउनु पर्थ्यो के, मुडाउनु पर्ने। अरू त्यसै सेलेर त त्यो फलाम त मुडाउनु सकिँदैन, त्यस्तो भइगयो क्या,
भनेपछि चन्द्रको बाबु इन्द्रले पनि जेनजीको सपना पुरा गर्न सक्दैन।
सक्दैन, सक्दैन, सक्दैन। पहिले त राष्ट्रिय सभा भत्काउनु पर्यो, त्यो जहाँ भन्छ नि के अरे प्रदेश खारेज भन्छ नि, तिनीहरू मूर्खता हो। प्रदेश खारेज गरेर के चाहिँ हुन्छ? माथि बसिरहेछ
भनेपछि जति बेला गर्नुपर्ने थियो त्यति बेला नै जेनजीले गल्ती गरेको हो।
त्यति बेला गल्ती गर्यो, त्यति बेला नै
जो प्रधानमन्त्री बन्छु भनेर हर्क साम्पाङ पनि धरानबाट गएका थिए, त्यतिखेर ऊ पनि फर्किनु पर्यो। बालेन शाह बन भन्दा बनेनन्, होइन?
मानेन। किन बालेन शाहको त्यो फलाम कुटेर त्यो कुन आकारको मुडाउनु पर्ने बालेन शाहकोमा दिमाग थिएन क्या, त्यस कारणले आउनु सकेन,
तर फेरि अहिले आएर प्रधानमन्त्री बनेर जेनजीको सपना पुरा गर्छु भन्दैछन्।
हुँदैन। बालेन के शाह त के हाम्रो साङपाङले पनि सक्दैन, कुनैले पनि सक्दैन त्यो संविधान।
पुनर्लेखन गर्न सक्दैन। अब कसरी चाहिँ अब यो जेनजीको सपना पुरा हुन्छ त?
जेएनजीको हुँदैन सपना, ऊ पनि के हो कि त्यो पहिलेको भन्दा पनि ठुलो बाढी भेल बाढी ल्याउनु पर्यो, सक्दैन।
उम्क्यो।
जेनजीको सपना तुइयो।
कुहियो, सक्यो, तुइयो, बिचैमा तुइयो, उनीहरूले तुहायो।
भनेपछि तपाईँले आज त अर्कै रहस्य खोल्नुभयो त। भनेपछि त्यही रिसमा त्यही असली जेनजीले चाहिँ त्यही थाहा पाएको भएर हो अहिले जुन चाहिँ बालेन शाह गएको रास्वपालाई मुर्दाबाद भनेको।
त्यही त नि, अब हुँदैन, पुग्दैन त। त्यो फलाम त चेलीको मुड्दैन त, झन् अख्रेर पाइन बलियो भएर दह्रो भइदियो। त्यसले गर्दा हुँदैन, हुँदैन।
भने हुँदैन। भनेपछि अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ त? अहिले जति पनि ती नारा लगाइरहेछ आफ्नो आशाको दियो भन्ने चाहिँ पार्टीलाई, बालेन शाह र रवि लामिछानेको पार्टीमा चाहिँ अहिले जेनजीको सपना पुरा हुन्छ भनेर चाहिँ अहिले त्यतैतिर लाग्नु भएको छ।
अन्तमा
विशेष गरेर जेनजीहरू, विशेष गरेर बालेन शाह चाहिँ लिडर मानेका बालेन शाह र जेनजीहरू त्यतैतिर छन्। के भन्न चाहनुहुन्छ त अन्तमा?
अब यो उपाय छैन, जेनजीको सपना उपाय छैन, म देख्दिनँ। त्यो बिरायो पहिले नै, त्यो मौकामा हिरा फोर्नु भन्छ नि, हिरा फोर्ने बेलामा उनीहरू लथालिङ्ग भयो, एकता भएन। त्यसले गर्दा अब जो छ अब त्यही संविधानभित्र अब चुनाव आयो उठायो भनेपछि त्यो संविधानभित्रै मिलेर झगडा नगरी बसोस् अनि चुनाव चाहिँ सफलता गरोस् भन्न चाहन्छु। सेवाहरू
होइन, अनि कार्यकारी प्रमुख चाहिँ यो संविधानमा चुन्नु मिल्छ मिल्दैन त? तपाईँलाई एउटा फेरि अर्को प्रश्न,
के भन्नुभयो अरे?
कार्यकारी प्रमुख छ नि, जनताबाट कार्यकारी प्रमुख भन्ने छ एउटा,
हजुर, अहिलेको प्रधानमन्त्री
जुन अहिले हर्क साम्पाङले पनि उठाउनु भएको छ नि त एजेन्डा, जनताद्वारा कार्यकारी प्रमुख चुनिनुपर्छ भन्ने कुरा चाहिँ।
त्यो हुँदैन, त्यो संविधानमा उठाएपछि त्यो हुँदैन, त्यो पनि अधुरो हो। यिनीहरूको भनाइ त हो, तर लागु भएन नि त। घोषितै गरेन प्रधानमन्त्रीले। प्रधानमन्त्रीबाट न्यायाधीशबाट घोषित हुनु पर्यो नि। अबदेखि पक्का सदनमा बसेर
अनि कुनै पनि पार्टीले बहुमत लिएर यो चाहिँ शर्त लागू गर्न सक्दैन कार्यकारी प्रमुखको।
सक्दैन, कार्यकारी प्रमुख पनि सक्दैन। त्यो संविधानै सच्याउनु पर्छ।
अनि संविधान संशोधन गर्नु पाइन्छ होला नि त त्यतिखेर।
संविधान संशोधन गर्दा पाइन्छ, तर त्यो आएन नि, त्यो गरेन नि त। संशोधन पनि भएन, संविधानको त छुनै छुइनँ, कसैले कुरै ल्याएन।
होइन, अब आउने पार्टीले बहुमत लिएर संशोधन गर्नु मिल्दैन त्यो एजेन्डा।
संविधान संशोधनसम्म मिल्छ, पूर्णता त्यो लेख्न मिल्दैन।
त्यो संशोधन गरेर कार्यकारी प्रमुख जनताबाट चुनिनु पाउनुपर्छ भन्ने त्यो संशोधन हुन्छ हुँदैन त?
अब संशोधन गर्नु सक्नु पर्यो नि, सबैले मिल के सबैले बहुमत आउनु पर्यो त्यहाँ पनि संशोधन गर्नु भनेर, कार्यकारिक भनेर। त्यस कारणले अहिले त पहिलेको जो संविधान थियो नि त्यसैमा गएको छ, त्यसले गर्दा कोही परिवर्तन हुँदैन। उनीहरू उही ड्याङ्को पहिलेकै ड्याङ्क पर्यो। संविधानको त कुरै गर्दैन, छेउ कुनै ल्याएन त संविधान संशोधन गर्ने, निर्माण गर्ने, अन्तरिम संविधान भनेर। जब कार्की आएपछि त्यो त खतमै गर्दै सिले सिले लगाइदियो, पुरा सिमेन्टले लिपिदियो त। त्यसै कारणले पहिल्यैमा यिनीहरू जान्ने हो, पहिले जस्तै थियो त्यही मात्रै त्यस्तै हुन्छ, कोही विकास पनि हुँदैन, केही पनि गर्नु सक्दैन, उही सरकार बन्ने मात्रै हुन्छ। एकजना पावरवाला सरकार हुँदैन,
जनताको सरकार बन्दैन।
बन्दैन, त्यो गुन्डागिरीकै सरकार, त्यो संविधानै त्यस्तो छ।
नयाँ पार्टीले बहुमत ल्यायो भने नि व्यवस्था परिवर्तन गर्न सक्दैन।
व्यवस्था दुईमा के भन्यो भने मैले भने नि दुईटै बहुमतले पनि त्यहाँ संसदहरूले पनि सक्न के अरे मात्रै सक्दैन नि, माथि राष्ट्रिय सभा बसिदियो नि त। त्यो जेएनजीले ल्याएको जस्तो त्यो राष्ट्रिय सभा त्यो पुरा भङ्गाइ सबै गरेर खेती पठायो, कुटी पठायो, अनि सबै आफ्नै लागू गर्नुपर्ने। त्यहाँ मूर्खा दल चाहियो, त्यहाँ बल चाहियो। अब जस्तो जिउको त्यो छ त जग्गा जग्गामा राखेको।
जिउको जिउ त चार किल्लाको चारै किल्ला छ त, त्यो किल्ला तोड्नु पर्यो अनि नयाँ निर्माण गर्नु पाइन्छ।
कुरो त्यस्तो छ।
त्यसले गर्दाखेरि जस्तै जो पहिले चल्यो नि त्यस्तै मात्रै हुन्छ। यो कि अहिले नयाँ आउनेहरू पनि कसले जित्छ र कुन दलले जित्छ र दलले जित्छ भन्ने मात्र हो कि फल्नाले जित्यो भन्ने मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यो विधानले दिँदै दिँदैन, संविधानले दिँदै दिँदैन नि
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
सेवाहरू।